एउटा जनप्रतिनिधि जिम्मेवार मान्छेले यो लेखेको सन्दर्भमा म आफू पनि क्षमाप्रार्थी छु।
सहज ढङ्गले भएन भने राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान मर्न र मार्न तयार छ है।
उपमेयर जस्तो एउटा गरिमामय पदमा बसेर फेसबुकमा कुनै व्यक्तिलाई
यस्तो चिजहरू पोस्ट गरेर एकअर्कामा आरोप प्रत्यारोप लाउनु राम्रो कुरा होइन।
नगरपालिका उपमेयरले व्यक्तिको चरित्रमाथि हत्या हुने गरी लेखिएको फेसबुक बुक पोस्टप्रति।
किनभने जनता मरेको हामी हेर्न सक्दैनौँ अब।
दुर्गा प्रसाईमाथि कसैले जाइ लाग्यो भने सत्य प्रमाणित हुन्छ भन्नुभएको छ, गीता मेरो मार्गदर्शन भन्नुभएको छ।
वास्तवमा देशकाल समय परिस्थिति के छ मेयर साहब, तपाईँहरूलाई थाहा छ?
उनीहरूले त्यहाँ दमकलमा भएका साथीहरूले त्यसको निगरानी गर्नुपर्ने हो र सवारी चालकले त्यो कुरा बुझ्नुपर्ने हो।
तपाईँहरूले यी सर्वहारा भुइँ मान्छेलाई बचाइदिनुहोस्।
र यसको हामी घोर भर्सना गर्छौँ भन्दै तपाईँलाई एउटा ज्ञापन पत्र हामीले दिइराखेका छौँ।
त्यो ऋणीले दिएको 20 लाख रुपियाँले त त्यहाँ चाहिँ 200 जना जनताको पैसा 100-100 रुपियाँ 20-20 रुपियाँ गरेर जम्मा गरेका हुन्छन्।
उप-मेयरको बारेमा म धेरै कुरा गर्न चाहन्न, साथीले भनिसक्नु भएको छ। र उप-मेयरले नि मेयर साहेब हामीलाई सिकाएको है, अब अरूलाई पनि तपाईँहरूमाथि पनि हामीले यसरी बोल्नुपर्छ भन्ने सिकाएको एउटा कुरो। अर्को कुरो मेरो गम्भीर विषय चाहिँ के छ भने मेयर साहेबलाई तपाईँहरूले यी सर्वहारा भुइँ मान्छेलाई बचाइदिनुहोस्। यिनीहरूलाई सहकारी लघुवित्त ब्याङ्क वित्तीय संस्थाले के गरेका छ तपाईँहरूले झर्झर देख्नु भएको छ। हिजो तपाईँहरूले भोट माग्दा के भनेर माग्नु भएको थियो? जनताको भोट लिएर यी जनतालाई गलत सिफारिस दिएर तपाईँहरूले चाहिँ के पनि सुकुम्बासी नबनाइदिनुहोस्। यिनीहरूको समस्या के छ त्यो बुझिदिनुहोस्। वास्तवमा हाम्रो अभियानको माग 20 लाखदेखि तलको ऋण नेपाल सरकारले तिर्दियोस्, सरकार गरिब हुँदैन। बरु आधी मात्रै चाहिँ के भने विकास निर्माणमा लगाओस् पैसा। 20 लाखदेखि माथिको पैसा 6देखि 8% ब्याजमा एउटा तिर्ने समय दियोस्। वास्तवमा देशकाल समय परिस्थिति के छ मेयर साहब, तपाईँहरूलाई थाहा छ? सहज होला देशमा? अब तपाईँहरू गम्भीर भइदिनुहोस् र जनता बचाउने काम गर्नुहोस्। निकट भविष्यमा तपाईँको तिज जान लाग्यो, दसैँ तिहार छठ आउँदैछ, ती जनताका घरमा नि बुझ्नुभयो एक छाक दाल र आधी किलो चामल छैन। मेयर साहब गएर हेर्नुहोस्, बुझ्नुभयो। तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छौँ। यदि सहज ढङ्गले भएन भने राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान मर्न र मार्न तयार छ है। यसमा तपाईँहरू गम्भीर भइदिनुहोस्, किनभने जनता मरेको हामी हेर्न सक्दैनौँ अब।
राष्ट्रका धर्म संस्कृति नागरिक बचाउ महाअभियानबाट आज हाम्रै नगरपालिका बिर्तामोड नगरपालिकामा हामी आएका छौँ। विशेष हामी आउनुको कारण चाहिँ हिजो राति भन्दा पनि अगाडि उप-मेयर जस्तो एउटा गरिमामय पदमा बसेर फेसबुकमा कुनै व्यक्तिलाई जस्तो राष्ट्रको लागि एउटा हित, भुइँ मान्छे सर्वहाराको लागि, देशको लागि केही गरौँ भनेर एउटा हिँड्ने व्यक्तिको लागि अपशब्द, धेरै मर्यादित शब्दहरू उहाँले एउटा फेसबुकमा हामीले भेट्यौँ।
हजुर हजुर,
अब फेसबुकमा भेट्ने बित्तिकै हामीले उहाँलाई केही पनि भनेको थिएनौँ, किनभने दाइ बेला उहाँको फोन वार्ता केही भयो होला, हामीलाई त्यो कुरा थाहा छैन। किनभने आदरणीय हाम्रो समीरज्यू नेपाल पूर्वको काँक्राझुट्टादेखि लिएर पश्चिमको महाकालीसम्ममा हामीले मेची यात्रामा गर्दाखेरि हाम्रो जनसाधारण जनता उहाँप्रति यो देशलाई कसरी बचाउने भनेर विभिन्न किसिमको तपाईँको मान्छे चाहिरहेको बेलामा एउटा सामाजिक सञ्जालमा चाहिँ उहाँले चाहिँ गरेका त्रुटिहरूदेखि हामी एकदम हाम्रो यो राष्ट्र राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ महाअभियानमा हामी स्पष्ट भयौँ। र त्यस्तै हुँदा अब भन्नै पर्छ, किनभने दुर्गा प्रसाईमाथि कसैले जाइ लाग्यो भने सत्य प्रमाणित हुन्छ भन्नुभएको छ, गीता मेरो मार्गदर्शन भन्नुभएको छ। राति हाम्रो मानवीय सेवा एउटा सबमान राति चाहिँ तपाईँको मादक पदार्थ सेवन गरेर अर्काको घरमा साइरन समेत हामीले प्रमाण क्लिपहरू फेला पार्यौँ र हामी तुरुन्त स्पोर्टमा आयौँ।
हजुर,
हामीले आज राति आदरणीय रामचन्द्र मैनालीको नेतृत्वमा सम्मान यस नगरपालिकालाई दिएको कुरा पनि हजुरहरू सामुन्ने राख्न चाहन्छु।
निवेदन गरौँ।
त्यो सब ब्याङ्कले के काम गर्ने हो? मान्छे विपन्न परिवारको लास त्यसले पैसा नतिर्न मान्छेहरूको लास खोलासम्म लगेर दाह संस्कार गर्नेको लागि दिएको विभिन्न 1000देखि लिएर 5000, 6000, 7000 उठाएर 18 लाख रुपियाँ आफ्नो लागतमा उहाँले एउटा हामीहरूलाई सह्य भएन।
निःशुल्क
हामी राति आएर हामीले नगरपालिकामा राखेको गाडी हामी आफै ड्राइभिङ गरेर गाडी लगेर हामीले पिडिओ अफिसमा राख्यौँ।
सैनिक बोर्डमा हामीले बिहान हामी छलफलमा बसौँ भन्ने एउटा सोचाइ भएको थियो। कारणवश त्यो खस्नु भएछ, त्यो लासको गाडी गयो, ठिक छ, त्यसको लागि केही छैन। तर हामी कहाँनिर अप्ठ्यारो, हामी कहाँनिर हामीलाई विस्फोट भयो भन्नुहुन्छ भने उप-मेयर जस्तो मान्छेले एउटा मानहानि सामाजिक सञ्जालमा यति मात्रै होइन, त्योभन्दा अगाडि पनि उहाँले धेरै कमेन्टहरू हान्नुहुन्छ। यसको निगरानी होस् र यसको हामी भर भर्सना गर्छौँ भन्दै तपाईँलाई एउटा ज्ञापन पत्र हामीले लिएर आएका छौँ। यो।
को तर्फबाट यो ज्ञापन पत्र भनौँ एउटा हामीले लिएर आएका छौँ। र श्री नगर प्रमुख प्रशासकीय अधिकृतज्यू, बिर्तामोड नगरपालिकाको कार्यालय झापा। विषय जनताको मागका सम्बन्धमा। उक्त सम्बन्धमा यस नगरपालिका उप-मेयरले व्यक्तिको चरित्रमाथि हत्या हुने गरी लेखिएको फेसबुक बुक पोस्टप्रति गम्भीर ध्यानाकर्षण गराउँदै हाम्रा आन्दोलनका मागहरू निम्न बमोजिम छन्। उप-मेयरले फेसबुकमा व्यक्ति चरित्र हत्या तथा चुनौतीपूर्ण अभिव्यक्तिलाई अविलम्ब हटाउन र बन्द गर्न जोरदार माग गर्दछौँ। व्यवसाय धराशायी तथा बन्द हुँदै गरेको बेला चर्को व्यवसाय कर अविलम्ब घटाउन जोरदार माग गर्दछौँ। बिर्तामोड नगरपालिका मातहतका कर्मचारी सवारी चालकले रातको समयमा सब वाहनको दुरुपयोग गरी व्यक्तिगत लेनदेनको विषयमा राति व्यक्ति तथा समाजमा आतङ्क मचाएकोले ती सवारी चालकलाई अविलम्ब बर्खास्त गर्न जोरदार माग गर्दछौँ भनेर।
को विषयमा पनि लिएर आउनु भएको छ। अनि सँगसँगै केही यो फेसबुकका सामाजिक सञ्जाल भनौँ न, सामाजिक सञ्जालमा भएका गतिविधिको सन्दर्भमा पनि आपत्ति चाहिँ लिएर आउनु भएको छ। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु, किनभने कति कुराहरू चाहिँ हामीले समाजमा भएका गलत गतिविधिहरूलाई सुधार्नुपर्छ भनेर लिएर आउनु गलत कुरा ठान्नु हुँदैन। र यो कुरालाई सम्बोधन गर्ने विषयमा चाहिँ कस्तो हुन्छ भने एकातिर म उपप्रमुखज्यूलाई हामी नगरको तर्फबाट पनि त्यस्ता कुराहरूलाई सुधार्ने कुरामा सुधार्नु उहाँले सुध्रिनै पर्छ, किनभने एउटा जनप्रतिनिधि जिम्मेवार मान्छेले यो लेखेको सन्दर्भमा म आफू पनि क्षमाप्रार्थी छु। र उहाँसँग यो विषयमा त यही विषयमा चाहिँ होइन, तर यो सामाजिक सञ्जालमा पोस्ट गर्ने विषयमा चाहिँ पटक पटक मैले पनि सुझावहरू दिएको छ। अगाडि पनि यो पोस्ट गर्ने कामै नगर्नु, जोसुकैको जेसुकै होस्, जनप्रतिनिधि भनेको जिम्मेवार मान्छे हो, जनताले सम्बोधन गरेर अधिकार दिएर पठाएका मान्छेले लेख्नु राम्रो हुँदैन भनेर त मैले अरू बेला पनि सुझाव दिएको छु। र यस विषयमा त म राखेरै कुराकानी गर्छु। यो चाहिँ यस्तो चिजहरू पोस्ट गरेर एकअर्कामा आरोप प्रत्यारोप लाउनु राम्रो कुरा होइन। अलिकति असान्दर्भिक लाग्यो भने बोलाएर कुरा गर्न सकिन्छ नि त। हाम्रै दाजुभाइहरू नगरभरिका हाम्रा नगरवासीहरू सबै मान्छेहरू आफआफ्नो विचार राख्नु, आफआफ्नो कुरा मुद्दा लिएर हिँड्नु भनेको त लोकतन्त्र भनेकै त्यही हो नि त। लोकतन्त्रमा त्यो आफ्नो कुरा लिएर जान पाइन्छ, आफ्नो विषय राख्न पाइन्छ, तर चाहिँ अर्काले त्यो राखे बापतै झमेला गर्नु हुँदैन। यो विषयमा हामीहरू कुरा गर्नेछौँ। यो हामी यही नगरकै तर्फबाट पनि हामी आन्तरिक सल्लाह छलफलहरू के भएको हो र उहाँलाई सुध्रिनु पर्ने कुराको विषयमा हामी नगरभित्रबाट आन्तरिक हिसाबले कुराकानी गर्ने कुरा पनि मैले हजुरहरूलाई जानकारी गराएँ। र अर्को कुरा उहाँले राख्नु भएको छ अलिकति यो ब्याङ्क वित्तीय संस्थाको विषयमा। यो चाहिँ संस्थाका छुट्टै आफआफ्ना नियम पनि हुन्छन् एकातिर भने अलिकति कस्तो पनि हुन्छ भने ती जुन संस्थामा अब कि त सरकारले नै त्यो जिम्मेवारी लियो भने त हामीले पनि त्यो नेपाल सरकारलाई माग त गर्ने हो, तर त्यो गर्दै गर्दा के हुन्छ भने प्रत्येक जनताले गरेको कारोबार अनि त्यहाँ चाहिँ गरिब मान्छेहरूले पनि दिनको 10-20 रुपियाँ पनि फेरि जम्मा गरेका हुन्छन् र त्यही पैसा ऋणीले लगेर खाएको हुन्छ, त्यो विषय पनि छ। अनि प्रत्येक मान्छेका यहाँ 100 जना गरिब जनताका पैसा त एउटै ऋण लाने मान्छेले खायो नि त, त्यो पनि त त्यो त फेरि आम अरू जनताले पनि कुरा उठाउनु भयो। त्यो पैसा चाहिँ अब ब्याङ्क वित्तीय संस्था माग्न जाँदा जुन एउटा सहकारीमा पैसा माग्न गयो बचत गर्ने मान्छे भने त्यो दिनका लागि त त्यो ऋणीले दिएको 20 लाख रुपियाँले त त्यहाँ चाहिँ 200 जना जनताको पैसा 100-100 रुपियाँ 20-20 रुपियाँ गरेर जम्मा गरेका हुन्छन्। त्यो जनता माग्न आएका बेला त फिर्ता दिनुपर्ने वित्तीय संस्थाको पनि जिम्मेवारी हुन्छ। त्यो विषय चाहिँ अलिकति हामीले पनि विचार चाहिँ पुर्याएरै गर्नुपर्छ होला। कि त हामी नेपाल सरकारसँग माग गर्ने र माथि छलफल उठाउने कुरा त हामी पनि गर्छौँ सँगसँगै, तर पनि कति सक्सेस हुने भन्ने कुरा पनि यो विषय बनेर आउँछ। यी बिर्तामोड नगरपालिकामा 100भन्दा बढी सहकारीहरू छन् हाम्रो नगरभित्र मात्रै। अनि झापा जिल्लाभरिका सहकारीहरूलाई हेर्ने हो भने धेरै नै सहकारी सङ्घ संस्थाहरू छन्। तिनीहरूलाई नियमन गर्दै जाँदा एउटा कर्जा खाने मान्छेलाई बचाउँदा 100जना कर्जा लगेर त्यहाँ पैसा जम्मा गर्ने मान्छे पनि मर्छ। हो, त्यो कुरालाई पनि हामीले ध्यान पुर्याउनु पर्ने चाहिँ हुन्छ। मैले यति कुरा चाहिँ हजुरहरूसँग सेयर गरेँ र बाँकी कुराहरू चाहिँ हामी सम्बोधन गर्ने कुरामा र उपप्रमुखहरूले अनि सपानको विषय चाहिँ मलाई समेत जानकारी नभएको र त्यसरी बाहिर लगेर दुरुपयोग गरेको रहेछ भने यहाँ ल्याएर हामी
अर्को त्यो सब वाहनको पनि होला।
कारबाही गर्नु
कारवाही गर्छौँ। कसले लगेर बाहिर दुरुपयोग गरेछ, हाकिम साहब यहीँ हुनुहुन्छ, हाकिम साहबले तुरुन्त त्यो सवारी चालक र त्यो बाहिर साँठगाँठ गरेर लाने मान्छेलाई यहाँ ल्याएर कारवाही गर्नुहोस्।
थाहै पाउनु।
यहाँ छैन छैन, मलाई जानकारी बेगर
अहिलेसम्म त थाहा पाउनु भएको छैन बिचमा अनि हजुरले त थाहा पाउनु पर्ने, यत्रो पद लिएर बस्नु भएको छ, हजुरले त थाहा पाउनु
पद मात्रै लिएर हुँदैन नि, त्यो त सोधेर जानु पर्यो। चोरलाई यहाँ प्रशासन चलाउने मान्छेले चोर थाहा पाउनुहुन्छ र चोरिसकेपछि खोज्ने हो नि त, त्यस्तै हो क्या।
होइन, मलाई थाहा थिएन, राखिदिनु तर अहिले थाहा भयो। सामाजिक सञ्जालमा अब तपाईँले
त्यो तँ चाहिँ यत्रो पदमा छस् थाहा पाउनै पर्छ भन्ने हुँदैन नि त, सुन्नु त पर्यो नि, बुझ्नु पर्यो।
हजुरबाट नै अब यो विषयमा
यहाँ पनि धेरैवटा हुन्छन्। यहाँ सुन्नु है, यहाँ कतिवटा एकैछिन एकैछिन सर हजुरहरूले एकैछिन
गम्भीरता।
औपचारिक
रोकेर के हुन्छ भने कृषि, शिक्षा, स्वास्थ्य अनि अरू अभियान योजना अनि यत्रो विभिन्न नगरभरिका विभिन्न खालका समस्याहरू यी सबै हुँदाखेरि हामीलाई त्यो चाहिँ गाडीको एउटा यो चाहिँ एउटा सानो विषय मात्रै हो नि त।
जानकारी नै भएन।
यो चाहिँ जिम्मेवारी दिएर उनीहरूलाई राखेको हो। उनीहरूले त्यहाँ दमकलमा भएका साथीहरूले त्यसको निगरानी गर्नुपर्ने हो र सवारी चालकले त्यो कुरा बुझ्नुपर्ने हो। त्यो कहाँनिर कमी भएको रहेछ हाकिम साहबले त्यसको छानबिन गरेर यहाँ ल्याएर ठिङ्ग्र्याउनुहुन्छ। यहाँ मेरै अगाडि उहाँले लिएर आउनुहुन्छ। यो कुरा मैले हाकिम साहबलाई अहिले नै भनेँ हजुरहरूकै सामुन्ने। त्यो हामीले जानकारी पाएर त्यस्तो दुरुपयोग हुने गरी हामी गर्दै गर्दैनौँ। हामीले पनि त यो निकाय भनेको त सरकारी निकाय हो। यहाँ भोलि जो पनि हजुर।